हेर्नुहोस्, विशेषता लाग्यो त्यस्ता त्यस्तो भन्नु होला। ल हेर्नुहोस् रामभाइले, ल अवश्य पनि हेर्नु होला। जङ्गल हरियाली हेर्न सक्नुहुन्छ। साउनको हरियाली हेर्न सक्नुहुन्छ यहाँले, अवश्य पनि हेर्नु होला। साउनको हरियाली। म खेतमा आइपुगेको छु। यो कुन ठाउँको खेत हो यहाँलाई थाहा छ भने अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल ल हेर्नुहोस् खेतको दृश्य यहाँले हेर्न सक्नुहुन्छ। ल नयाँ ठाउँको फेरि यो, ल नयाँ ठाउँको यो। ल हेर्नुहोस् पानी चाहिँ झरिआएको छ खेतमा। यहाँले हेर्न सक्नुहुन्छ पानी चाहिँ झरिआएको छ। छङ छङ छङ्की आवाज आएर पानी चाहिँ झरिआएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् यस्तो गरेर हिँडेर म तपाईँहरूलाई फोटो खिचेर देखाइरहेको छु, भिडियो खिचेर। ल हेर्नुहोस् कति मेहनत छ। ल हेर्नुहोस् त। ल नयाँ नयाँ ठाउँको यहाँहरूलाई म दृश्यावलोकन गराइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् खेतै खेत। ल हेर्नुहोस् बाँसघारी पनि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, जाउँछ भने अगाडि जाऊ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ल अवश्य पनि हेर्नु होला। ल खेतको दृश्य हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, यहाँले हेर्न सक्नुहुन्छ खेतको दृश्य अवश्य पनि हेर्नुहोस्। नहर छ, मुनि नहर देख्न सक्नुहुन्छ। नहर देख्नुभयो हजुरहरूले? हो, सेतो सेतो वाला नहर हो, यहाँ खेत रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उँभो यस्तो रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ घर पनि रहेको छ खेतको बिचमा, यता चाहिँ खेतै खेत रहेको छ। ल हेर्नुहोस् खेत, ल हेर्नुहोस् खेतको दृश्य हेर्नुहोस्। यहाँहरूले खेत भर्खर रोपिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्न सक्नु, ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, ल हेर्नुहोस् खेतको नजारा यहाँहरूले हेर्न सक्नुहुन्छ। उकालोको र ओह्रालोको उकालोको सबैतिरको नजारा म गराइरहेको छु हजुरहरूलाई। हेर्नुहोस् पानी झरिरहेको छ, सरर पानी झरिरहेको छ, सरर हावा चलिरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् है त, यस्तो छ। हेर्नुहोस् खेतको नजारा यहाँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, हजुर हेर्नुहोस् ल, हेर्न सक्नुहुन्छ यहाँहरूले। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् है त, हेर्नुहोस् खेतको दृश्यावलोकन गराइरहेको छु मैले। कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनु हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस् है त, अवश्य पनि हेर्नुहोस्। भिडियो गोठ रहेको छ त्यहाँ। ल गोठ हेर्नुहोस्, धानको खेत हेर्नुहोस् ल। यो हेर्नुहोस्, यहाँको दृश्य यहाँले हेर्न सक्नुहुन्छ। दृश्य अवलोकन कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर चाहिँ हामीलाई लाइक सेयर सब्सक्राइब गरेर यस्तै भिडियोहरू आगामी दिन पनि हेर्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गरेर हाम्रो हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, दृश्यावलोकन कस्तो लाग्यो, वारिपारि सबैतिरको यहाँहरूलाई म गराइरहेको छु। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो। गाउँ जाने बाटोको चाहिँ दृश्य हो। यहाँहरूले चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ कुन ठाउँ हो, यहाँलाई थाहा छ भने यो ठाउँको नाम पनि कमेन्ट गर्न सक्नुहुन्छ। अवश्य पनि कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले हेर्न सक्नुहुन्छ नयाँ नयाँ गाउँठाउँको भिडियो म यहाँहरूलाई चाहिँ देखाइरहेको छु। आज चाहिँ खालि धान बालीको दृश्य यहाँहरूमा चाहिँ प्रस्तुत गरिरहेको छु। अवश्य पनि हेरेर चाहिँ साथ सहयोग दिनुहुन्छ भन्ने भरपुर अपेक्षा र आशा लिएको छु। ल हेर्नुहोस्, हाम्रै गाउँठाउँको एकदम अर्ग्यानिक भिडियो, आफ्नै गाउँठाउँको, आफ्नो गाउँठाउँलाई चाहिँ माया गरौँ। आफ्नो गाउँठाउँका भएका जुन प्राचीन सभ्यतादेखि लिएर संस्कृतिहरू चाहिँ आफ्नो चाहिँ यसरी नै भिडियो बनाएर तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ र अरूलाई पनि जानकारी दिन सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् है त, हेर्नुहोस्, अवश्य पनि हेरेर साथ सहयोग दिनुहुन्छ भन्ने भरपुर अपेक्षा र आशा लिएको छु। हेर्नुहोस्, हेर्नुहोस्, अवश्य पनि हेरेर साथ सहयोग अपेक्षा दिनुहुन्छ भन्ने अपेक्षा र आशा लिएको छु। हेर्नुहोस्, ल गाउँठाउँको भिडियो, अर्ग्यानिक भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ। अवश्य पनि हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। ल पारिपट्टि पनि गाउँ रहेको छ, कुन गाउँ हो यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। कमेन्टमा मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ। अवश्य पनि कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। जता जाउँ हरियाली हरियाली नै हरियाली रहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ है त। अवश्य पनि हेरेर सपोर्ट गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, म त हेरिरहँ जस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ अवश्य पनि कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। आफ्नै गाउँठाउँको भिडियो ल हेर्नुहोस्, अवश्य पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है त। अवश्य पनि हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु। हेर्नुहोस्, कोइलीको आवाज पनि सुमधुर रूपमा यहाँहरूले सुन्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कोइलीको आवाज पनि सुन्न सक्नुहुन्छ। को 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 गरिरहेको छ, यहाँहरूले चाहिँ सुन्न सक्नुहुन्छ। हेर्नुहोस्, मसँग स्रोत साधन सीमित छ, त्यही भएर यो मोबाइलबाट खिचेको भिडियो हो, खासै राम्रो त आएन होला, त्यही पनि अझै हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवश्य पनि हेर्नु हार्दिक अनुरोध गर्दछु। लाइक सेयर कमेन्ट पनि गरिदिन हार्दिक अनुरोध गर्दछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा र आशा लिएको छु। यहाँ चाहिँ भटमास र मास उम्रिरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। भटमास र मास लहरैसँग रोपिरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइज, हेर्नुहोस् है त। ल भटमास मास सबै रहेको छ। ल हेर्नुहोस्, गाउँठाउँको भिडियोलाई हेरेर चाहिँ माया अवश्य पनि गरिदिनुहोस्। Like share सब्सक्राइब र कमेन्ट गर्न हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् ल, आफ्नै गाउँठाउँको भिडियो अवश्य पनि हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, जस्तो लाग्यो भिडियो जस्ताको त्यस्तै कमेन्ट गरेर कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु हार्दिक अझै पनि एकचोटि हेर्नुहोस् ल। हेर्नुहोस्, भर्खर हरियो फिर्न खोजिरहेको छ, साउनको भिडियो हो यो, यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् गाइज, हेर्नुहोस्, यस्तो ठाउँमा फेरि आउन सकिँदैन, त्यही भएर मैले चाहिँ यहाँ भिडियो बनाएर यहाँहरूमा चाहिँ सेयर गरेको छु। जस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। पारिपट्टि वारिपट्टि सबैतिर हरियाली, साउनको हरियाली चाहिँ मलाई चाहिँ मन छोयो। तपाईँहरूको मन कस्तो भयो, छोयो छोएन, भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हेर्नुहोस् त, खेतै खेत छ हेर्नु, सबै कुनै पनि खेत बाँझो छैन, लाइन सबै चाहिँ खेत बाली लगाइएको छ, धान रोपिएको छ सबै खेतमा। यो खेत हो सबै, यो खेतमा चाहिँ सबैतिर चाहिँ धान रोपिएको छ, कुनै पनि खेत बाँझो छैन। यहाँले हेर्न सक्नुहुन्छ, पारिपट्टि दृश्य पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि हेर्न सक्नुहुन्छ, सबैतिरको हेर्नुहोस् यहाँ। ल, जस्तो छ जस्ताको त्यस्तै कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। आज म यहाँहरूमाझ चाहिँ धान बालीको दृश्य गराइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। हरियाली सबैतिर, साउनको हरियाली। यहाँहरूमा चाहिँ एकचोटि सेयर गरौँ भन्ने मन लाग्यो, त्यही भएर म यसो गाउँमा आएको बेला चाहिँ यसलाई पनि गरौँ भनेर चाहिँ यहाँहरूमा चाहिँ मैले यहाँ लिएर चाहिँ आएको छु। कस्तो लाग्यो, मेरो मन पऱ्यो परेन, आफ्नो गाउँठाउँको सम्झना आयो आएन यो भिडियो हेरेर, अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियो हेरेपछि तपाईँलाई चाहिँ आफ्नो गाउँठाउँको सम्झना आएको छ कि छैन, कस्तो लाग्यो, अवश्य पनि भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् कस्तो लाग्यो, जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। हेर्नुहोस् है त, जता गयो त्यतै खेतै खेत, खेतमै आएको छु म। खेतको माथि पनि, मुनि माथि बाटो माथि पनि धान रोपिएको छ, तल पनि धान रोपिएको छ। सिमलको रुख छ, ठुलो सिमलको रुख, यहाँले हेर्न सक्नुहुन्छ। माथितिर बाँसघारी छन्, यस्तो छ यहाँ नजरा, यहाँले हेर्न सक्नुहुन्छ। अवश्य पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु। यो चाहिँ हाम्रो पुर्खाहरूको खेतबारीको दृश्य मैले यहाँ चाहिँ गराइरहेको छु, दृश्यावलोकन गराइरहेको छु। भिडियो जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर कमेन्ट सेक्सनमा कमेन्ट गरेँ। आगामी दिनमा पनि यस्तै आफ्नै गाउँठाउँका रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि लाइक, सेयर गरी सब्सक्राइब समेत गर्नुहोस्, हार्दिक अनुरोध गर्दछु। र साथीहरूमा पनि यो खालको सामग्री पुगोस् भन्ने चाहनुहुन्छ भने सेयर बटनमा क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हजुरहरूको गाउँठाउँमा पनि यस्तै खालका चाहिँ ऊ छन् भनेदेखि चाहिँ यहाँ चाहिँ भुवाङ परेछ, हेर्नुहोस् है गाइस, भुवाङ परेछ यहाँ, भुवाङ भन्छ यसलाई चाहिँ, अझै थाहा छ कि छैन होइन, भुवाङ भन्छ, खेतको भुवाङ परेछ यहाँ चाहिँ। यसलाई चाहिँ थुन्न मालिक आइपुग्नु भएको रहन्छ, अनि त्यो भएकोले गर्दाखेरि भुवाङ परेको देख्छु। यो चाहिँ हाम्रै आफ्नै बाजे पुर्खाहरूको जग्गा जमिन हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। तर कुनै खेत पनि बाँझो छैन, सबै चाहिँ रोपिएको छ, कुनैमा हरियो फिरेको छ, कुनैमा हरियो फिर्न बाँकी छ, यहाँले हेर्न सक्नुहुन्छ। ल, अवश्य पनि हेरेर चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा पनि यस्तै खालका रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोला। ल हेर्नुहोस्, लगातार म चाहिँ तपाईँहरूलाई धान बालीको दृश्य देखाइरहेको छु, लगातार देखाइरहेको छु। भिडियो जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रै बाबुबाजेको यो चाहिँ हाम्रो पुर्खाहरूले आर्जेको, उहाँहरूले चाहिँ गरेको हो। यहाँहरूले चाहिँ म आफ्नो गाउँ आएको बेला चाहिँ आफ्नो गाउँको पनि दृश्यावलोकन गराउँ भनेर चाहिँ यहाँ आएको बेला चाहिँ मैले हजुरहरूलाई चाहिँ यो दृश्य देखाएको हो। हजुरहरूले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरी राख्न सक्नुहुन्छ। सम्भव भएसम्म यहाँले भने बमोजिमका भिडियोहरू ल्याउन सकभर कोसिस गर्नेछौँ।